पुनम राई मेरो बुढालाई तैँले यो के अरे मेरो बुढालाई बन्धक बनाएर राख्ने तेरो के काम छ? तैँले मेरो बुढालाई बन्धक बनाएर राख्ने, तँलाई म पुलिस ल्याएर मिडिया ल्याएर कहाँ छस्, जसरी पनि सम्पर्कमा आउनु दे, तँलाई छोड्नेवाला छुइनँ। पुलिस लगाए लगा, तर केही गर्नु सक्दैनस् भनेर भनेकी थिएँ। तर मैले अहिलेसम्म त्यसलाई केही पनि भनेको छुइनँ। पुनम राई भन्ने चाहिँ होइन, मेरो बुढोको आइडीमा उसको फोटो राखेको छ। अनि टिकटक आइडीमा पनि मेरो बुढा र पुनम राईले दुईजनाले जोडेर फोटो बनाएको छ। आउनु दे।
बुढाको नाम के हो सिधा?
पूर्ण कुमार समाम्फे हो मेरो बुढाको नाम, पूर्ण कुमार समाम्फे। जसरी पनि कन्ट्याक्टमा आइज।
यो पुनम चाहिँ राईले तपाईँको श्रीमान लुकाइदिएकोले अत्यन्तै रिस उठिरहेछ।
हजुर हजुर।
तपाईँले आँखा लाउनुहुन्थ्यो श्रीमानलाई?
लाउँदिनँ, किन लाउनु? अब मेरो नम्बरै ब्लक गरेपछि चाहिँ मैले किन मेरो नम्बर ब्लक गरिस् भनेर चाहिँ एकचोटि होइन, कुन चाहिँ केटीको आइडी छ, अब कुरा गर्दै लाँदाखेरि होइन अब कुरै फुस्क्यो, म भनिहाल्छु सिधै होइन, सबैले सुन्नु होला। अब एउटा भनिदिउँ, म भनिदिन्छु, किनभने अब त्यो पुनम राई भन्ने चाहिँ होइन, मेरो बुढोको आइडीमा उसको फोटो राखेको छ।
ल ल।
अनि टिकटक आइडीमा पनि मेरो बुढा र पुनम राईले दुईजनाले जोडेर फोटो बनाएको छ। टिकटक आइडी पनि उनीहरूले किस खाएको, सँगै बसेको, सँगै भिडियो बनाएर लाएको छ। त्यो त अब त्यो भिडियो त अब जोडेको हुँदैन, डुइट हुँदैन, त्यो त साँच्चैकै होला होइन।
भनेपछि टिकटकमा उहाँहरूले किस खाएको भिडियोहरू छ, प्रशस्तै छ।
छ सँगै बसेको। अनि त्यो पुनम राईले चाहिँ के भनेकी छे भने, तेरो यो के अरे तेरो बुढाले सबै मलाई नै सिकाएको, मलाई यस्तो किनिदिएको, पैसा पठाएको, अनि उयो के अरे तेरो बुढाले नै मलाई माया गर्छ, उयो के अरे के गर्छस्, मिडिया लगाए लगा, उयो के अरे पुलिस लगाए लगा, तर केही गर्नु सक्दैनस् भनेर भनेकी थिएँ। तर मैले अहिलेसम्म त्यसलाई केही पनि भनेको छुइनँ। उसको यहाँनिर सबै भोइस रेकर्डहरू मैले राखेको छु होइन। त्यो जहाँ छ त्यो पुनम राई, त्यो पनि सम्पर्कमा आउनु होला होइन। अब मेरो बुढो त पूर्ण कुमार समाम्फे हो, तर उसको बुढो पनि छ अरे, छोराछोरी पनि छ अरे, नाति नातिना पनि छ अरे। तर मेरै बुढोसँग लाग्नु, मेरै घरबार बिगार्नु चाहिँ त्यसको के उयो भयो होइन। अब उसले अब उसकै बुढोसँग म लागेको पनि होइन, अब मेरै बुढो हो, मेरै बुढोसँग ऊ लागेको हो। तर अब मेरो बुढोसँग ऊ लागेर उसले आफै धम्की दिन्छ।
कस्तो धम्की दिन्छ उसले?
उसले चाहिँ के भन्छ भने, तैँले के गर्नु सक्छेस्, मिडिया लगा, पुलिस लगा, तैँले केही गर्नु सक्दैनस् भनेर भन्छे पुनमले, पुनम राईले।
पुनमले? गाली बेइज्जती पनि गर्छ?
गाली पनि रन्डी भालुनी पनि भनेकी छे, तर ठिकै छ। अनि त्यसले के भन्छ, तँलाई त उल्टै म पुलिस लाउँछु भनेर भनेकी छे।
किन उल्टै पुलिस लाउँछ अरे तपाईँको श्रीमान लगिदिनेले?
खै अब श्रीमानले उल्टै मेरै श्रीमान उसले लगेकी छे, अनि उल्टै मलाई पुलिस लाउँछु भन्छे। अब कसरी लाउँदो रहेछ हेर्छु म, पुलिस लाउँछ कि के गर्छ होइन। अहिलेसम्म चाहिँ मैले उसलाई पुलिस पनि लाएको छुइनँ होइन। अब यता बिर्तामुट कहाँनिर सँगै बसेको छ अरे भन्छ, फोटोहरू दुईजनाले जोडेर टिकटक बनाएर लाएको छ, घुम्नु जाँदाखेरि सब फोटो खिचेर, अनि आइडी नै उसैले बोकेकी छे, अनि मेरो बुढोको फोनै उसैले बोक्छ अरे, नम्बर सबै मेरो ब्लक गरेको छ। जसरी पनि पुनम राई मेरो बुढाको फोन बोके पनि तैँले किन ब्लक गरिस्, मेरो बुढासँग कुरा गर्नु दे, होइन भने म छोड्नेवाला छुइनँ। मेरो जस पूर्ण कुमार समाम्फे मेरो बुढा हो, तेरो बुढा होइन। तैँले किन अर्काको बुढालाई तैँले आफ्नै उयो बुढा जस्तै गरेर राख्छेस्? यति तँलाई जसरी पनि आइज सम्पर्कमा, होइन भने छोड्नेवाला छुइनँ म, सिधै कुरो भन्दैछु है। मैले यो राम्रो मुखले भन्दैछु, पुनम राई त कहाँ छेस्, सिधै कुरो। मलाई त रिस उठिरहेछ, तँलाई म बिर्तामुटमा होस्, चाहे केर्खामा होस्, चाहे पाँचथरमा होस्, जहाँ भेटे पनि तँलाई छोड्नेवाला छुइनँ। जसरी हुन्छ मेरो बुढालाई चाहिँ तैँले किन बन्धक बनाएर राखेछेस्, जसरी हुन्छ मेरो बुढालाई कन्ट्याक्टमा आउनु दे। मेरो बुढाको फोन तैँले लिन्छेस् अरे, किन लिन्छेस् मेरो बुढाको फोन? तेरो त हक अधिकार छैन त तेरो बुढा भनेर, मेरो बुढा हो, मेरो हक अधिकार छ। तैँले यति मेरो बुढालाई तैँले चाहिँ हक अधिकार गरेर राखिस् भने सम्पर्कमा आइज, कुरा गर। अदालतमा मैले जिल्ला अदालत 5 पेसेको छु, तारिकमा आइज अनि कुरा हुन्छ, नत्र भने छोड्नेवाला छुइनँ।
ठ्याक्कै यति बेला पुनम र तपाईँको श्रीमान पूर्ण कुमार समाम्फे लिम्बूले पनि हेरिराख्नु भएको छ है।
हजुर,
उहाँहरू दुवैजनालाई के भन्न चाहनुहुन्छ श्रीमान र पुनमलाई?
म चाहिँ के भन्छु भने मेरो बुढा श्रीमान पूर्ण कुमार समाम्फे मेरो सम्पर्कमा आइज होइन, मेरो सम्पर्कमा आउनु। अनि मैले जिल्ला अदालतमा पाँचथरमा पेसेको छु, त्यसमा त जसरी पनि हुन्छ जिल्ला अदालतमा तँलाई त्यत्रो वारिस पेपर पठाउँदा पनि त तारिकमा आइनस्। र पुनम राई मेरो बुढालाई त्यहाँ उयो के अरे जिल्ला अदालतमा मैले वारिस पेपर पठाउँदा पनि तैँले पठाएको छैनस्, किन बन्द गरेर राख्छेस्?
यति तैँले यति बन्द गरेर राखेको छस् भने तँलाई म बाउ बिहा केस लगाइदिन्छु, सिधै कुरो, भगवान कसम तँलाई बाउ बिहा केस लगाइदिन्छु, होइन भने जिल्ला अदालत पाँचथरमा तारिकमा जानु दिनु पर्यो र मसँग भेट गराउनु पर्यो। तैँले त्यो मेरो बुढोको फोन सबै मेरो आइडी ब्लक गरेको छस्, त्यो सबै खोल्नु पर्यो। तैँले चाहिँ भनेको छस् तेरो बुढाले ब्लक गरेको भन्छ, होइन तैँले गरेको छस्, त्यो फोन मेरो बुढालाई दे र खोलोस् र मसँग सम्पर्क गरोस्। जिल्ला अदालतमा फेरि मुद्दा उयो के अरे बाउ बिहा केस लगाइसकेको छु। यदि तैँले बाउ बिहा केसमा पनि तारिकमा आइनस् र मैले जिल्ला अदालतमा पनि के तारिकमा आइनस् भने म सिधै कुरो तँलाई जहाँ भेटेर पनि तँलाई म उयो के अरे केस लाएर छाड्छु, पुलिस लाएर छाड्छु, पक्रिन्छु म एकचोटि।
भनेपछि अहिले तपाईँलाई चाहिँ श्रीमान चाहिँ अन्तिममा खोज्नुभयो, पुनम चाहिँ राईले तपाईँको श्रीमान लुकाइदिएकोले अत्यन्तै रिस उठिरहेछ।
हजुर हजुर, अत्यन्तै लुकाएर राखेको छस्, कहाँ राखेको छस्, जसरी पनि हुन्छ सम्पर्कमा आउनु होला। पुनम राई मेरो श्रीमानलाई सम्पर्कमा जसरी पनि ल्याइदे, मेरो बुढाको श्रीमानको फोन तैँले सबै आइडी ब्लक गरेछस् अरे, तेरै छोराले भनिरहेछ, उयो के अरे अङ्कलले दिएको फोन त हो नि, आइडी उसैले चलाउँछ, जेसुकै गर्छ नि भनेको छ। त्यसरी भनेर हुँदैन, तेरो छोराले पनि भन्दैछ त्यस्तो त्यस्तो भोइसहरू यहाँ पठाएको छ, फोटोहरू पनि पठाएको छ, जसरी पनि हुन्छ सम्पर्कमा आउनु होला पूर्ण कुमार समाम्फे र त्यो पुनम राईले जसरी पनि हुन्छ मेरो श्रीमानलाई चाहिँ अदालत, जिल्ला अदालत पाँचथरमा तारिकमा पठाउनु पर्यो।
ठ्याक्कै सीताजी, तपाईँको श्रीमानको चाहिँ फोन खोसेर अथवा श्रीमानसँग चाहिँ अहिले चाहिँ कन्ट्र्याक्टमै बसेको चाहिँ पुनम
पुनम राई हजुर बिर्तामोडमा कोठा भाडामा बस्नु भएको छ अरे।
राई बिर्तामा बसेको छ भनेर भन्नुभएको छ कोठा भाडामा।
हजुर कोठा भाडा
उहाँहरू कोठा भाडामा बसेर कहिले कहिले उता सानो केर्खातिर निस्किनु भएको छैन अरे?
छैन अरे। उयो के अरे मेरो श्रीमान चाहिँ जानुहुन्छ अरे आमालाई भेट्नलाई, त्यो पुनम राई चाहिँ यतै बिर्तामोडमा कोठा भाडामा बस्छ अरे।
कोठा भाडामा उसको छोराहरूसँग
अनि उसको आमालाई चाहिँ भन्छ अरे म काममा छु, कम्पनीमा काम गर्छु अनि कम्पनीमै बसेको छु भन्छ अरे। अनि अब बिहे नै गरेको त उयो के अरे होइन अरे, छैन अरे भनेको सुन्छु होइन, तर लिभिङ टुगेदरमा बसेको भनेर
लिभिङ टुगेदरमा बसेको कुरा आयो, फोटोहरू जोडेर टिकटकमा हाल्ने होइन, अन्य चाहिँ सोसियल मिडियामा हाल्ने, फेसबुकमा पनि उनीहरूकै छ फोटो, दुईजनाकै हालेको छ,
फोटोहरू जोडेर टिकटकमा हाल्ने। हजुर हजुर फेसबुकमा पनि छ, त्यो सन्तोष लिम्बू भन्नेमा त उसकै फोटो लगाएको छ।
त्यही केटा र केटीको कि केटीको लगाएको छ, पुनमको दुईजनाको चाहिँ फोटो खिचेर लगाएको छ।
दुईजनाकै छ,
रिस उठ्दैन यसरी लाउँदाखेरि श्रीमतीलाई?
दुईजनाकै फोटो लगाएको छ। रिस उठ्छ नि कति।
के भन्नुहुन्छ?
अब त्यो फोटो भन्दा पनि होइन मेरो बुढोको आइडी चाहिँ किन चलाउँछस् तैँले, मेरो जिन्दगी हो।
तपाईँको जिन्दगी बर्बाद पार्दैछ है पुनमले, त्यसो भए त के भन्नुहुन्छ जिन्दगी बर्बाद पार्ने मान्छे पुनम राईलाई?
अनि छोड्नेवाला छुइनँ मेरो बुढोलाई त तैँले मेरो जिन्दगी बर्बाद भए पारिस पारिस तँलाई पनि छोड्नेवाला छैन, तँलाई पनि तेरो जिन्दगी बर्बाद पारिदिन्छु, सिधै कुरो।
श्रीमानले होइन ठिकै छ, अब सीता म पुनम र तिमीलाई मिलाएरै राख्छु, आऊ बसौँ दुवैजनालाई म मिलाएर राख्छु भन्यो भने मान्नुहुन्छ?
म बस्दिनँ, मिलाएर बस्दिनँ
अनि तपाईँको श्रीमान चाहिँ सिङ्गल तपाईँसँग मात्रै आएर बस्यो भने चाहिँ बस्ने, नत्र नबस्ने?
अब होइन। अब ऊ सम्पर्कमा आएर के कुरा गर्छ होइन त्यही कुरा गर्ने। अब सम्पर्कमा चाहिँ आउनु पर्यो नि त पहिला, तर त्यत्तिकै उयो मुखले मात्रै भनेर हुँदैन, सम्पर्कमा आएर फेरि कन्ट्याक्ट गर्नु।
भनेपछि तपाईँहरू दुईजना चाहिँ यो यस्तो हुन्छ नि, सौता सौता श्रीमती र सौता मिलेर चाहिँ श्रीमान एउटै श्रीमानसँग चाहिँ नबस्ने।
हजुर नबस्ने नबस्ने।
भनेपछि सीता चाहिँ पूर्णकुमारसँग कि त स्वतन्त्र बस्न पाउनु पर्यो अनि कि त पुनमलाई छोडिदिनु पर्यो भन्ने तपाईँको कुरा हो।
हजुर हजुर हजुर
भनेपछि पुनमले पनि त छोरा रहेछ, उसको चाहिँ उता डिभोर्स गरेर बसेको कि कसरी बसेको रहेछ ऊ पुनमसँग?
त्यो त थाहा छैन, अब त्यो त थाहा छैन, डिभोर्स गरे गरेन थाहा छैन, तर उसको छोराछोरी छ अरे, नाति नातिना पनि छ अरे, बुढा पनि छ अरे।
नाति नातिना पनि भएको।
हजुर
हाराहारी कति वर्षको यो पुनम राई भन्ने चाहिँ?
हाराहारी त्यस्तै अब हामीले चाहिँ यसो अन्दाजले गर्दाखेरि 40-42 वर्ष पुगेको होला।
त्यति पुगेको मान्छे।
हजुर त्यस्तो बुढेसकालमा पनि।
दर्शकबिन हामी सँगै रहनुहोला। साउदीबाट असोजमै नेपाल घर फर्केका पाँच थरका पूर्णकुमार चाहिँ सम्बाम्फे लिम्बूको श्रीमती सीता लिम्बू हामीसँग मिडियामा आएकी थिइन्। सीता भन्छन्, मेरो श्रीमान आएर हरायो, हराएपछि चाहिँ एकजना पुनम राई गरेको चाहिँ केटीसँग बिर्तामोडमा लिभिङ टुगेदरमा बसेको छ बिर्दै भनेर सीता रिसाउँदै रिसाउँदै मनका कुरा पुग्दै पुग्दै मन रुवाउँदै रुवाउँदै हाम्रो मिडियामा आएकी थिइन्। लगभग लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ, हामी सँगै रहनुहोला। सीतासँग अन्तिम कुरा गर्छौँ र कार्यक्रमको बिट मार्छौँ। सीताजी, त्यसरी तपाईँको जिन्दगीमा धोका दिने श्रीमान र तपाईँको घरबार बिगारिदिने पुनमको यो कुराले त धेरै मन दुख्यो होला तपाईँलाई, मन रोयो त्यति बेला?
हजुर दुख्यो नि, रोयो, तर म छोड्नेवाला छुइनँ। मेरो श्रीमान पूर्णकुमार समाम्फे जसरी भए पनि सम्पर्कमा आउनु होला र त्यो पुनम राईलाई भन्दैछु मैले, अहिलेसम्म राम्रोसँग राम्रो मुखले भन्दैछु, त्यो उयो के अरे तैँले त्यसरी अर्काको बुढालाई बन्धक बनाएर नराख्नु, एकचोटि मसँग सम्पर्क गरिदिनु पर्यो।
यो के अरे अब जिल्ला पाँचथर जिल्ला अदालतमा पनि बसेको छु, त्यसमा पनि तारिकमा जानु दिनु पर्यो। अब तारिकमा गएन भने फेरि अर्को केस हुन्छ, जेल पनि जान सक्छ। त्यही हो, जेल जान सक्छ, सिधै कुरो भन्दैछु, जेल जान सक्छ।
कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ सीताजी?
हजुर, जसरी पनि अब पूर्ण कुमार समाम्फे सम्पर्कमा आउनु होला। र अनि अन्तिम कुरा के छ भने मैले जिल्ला अदालतमा पेसेको छु, तारिकमा आउनु।
कस्तो खालको पेस्नु भएको छ, के पेस्नु भएको छ मुद्दा चाहिँ?
अब बाउबिहा केस र माना चामल।
बाउबिहा पनि लाग्यो, माना चामा पनि हाल्नुभयो, तर तपाईँ डिभोर्स दिनुहुन्न,
डिभोर्स दिन्न म, डिभोर्स दिन्न, 1 2 3 दिन्न।
जिन्दगी बाँचिन्जेलसम्म डिभोर्स दिनुहुन्न।
डिभोर्स दिन्न पनि, अर्कोसँग पनि जाँदिनँ पनि,
पूर्णले चाहिँ लु हिँड जो मेरै घरमा गरी खाउँ, अब यस्तै रहेछ जिन्दगी, चलाउँ सीता आऊ मेरी प्यारी भनेर भन्यो भने मान्छौ?
नै मान्दिनँ म।
नमान्ने पूर्णसँग? पूर्णले मात्रै भन्दाखेरि मान्ने कि नमान्ने?
अब उसको दुईजनै मिलाएर राख्छु भने नमान्ने,
सिङ्गल तिमीलाई मात्रै म मिलाएर राख्छु भने उता बेलडाङ्गी आउनु पऱ्यो।
कि त मेरै घरमा आउनु पर्यो, मेरो घर छ।
कति तले घर बनाउनु भएको छ उता?
बेलडाइमा छैन घर त सानो झुप्रो।
झुप्रो बनाउनु भएको छ है।
हजुर,
कति लाख खर्च गर्नुभयो बेलडाङ्गीमा घर बनाउँदाखेरि?
अब सानो झुप्रो, त्यस्तै टिनको छाप्रो।
को कोसँग बस्नु भएको छ उता?
म एक्लै बस्छु।
नानी बाबुहरू छैन?
उहाँको छैन, उहाँपट्टिको
भनेपछि पूर्णपट्टिको नानी बाबु छैन।
छैन, मेरो त छ 3जना।
तपाईँहरू विदेशमा बस्दा बस्दै विवाह मात्रै भयो, नानी बाबु भएन।
हजुर, होइन यता पनि सँगै बसेको नि।
ए सँगै बस्दा पनि नानी बाबु छैन अहिलेसम्म।
छैन।
प्लानिङहरू गर्नु भएन? नानी बाबु बनाउँदा त माया प्रेम बस्थ्यो, यताउता हुन्थ्यो, अझ म पलाउँथ्यो।
यस्तो अब उहाँले पनि के भन्नुभयो भने मेरो पनि छोराछोरी छ, तेरो पनि छोराछोरी छ, छोराछोरीको चाहिँ हामीले प्लानिङ नगरौँ भनेर भन्नुभयो उहाँले नै।
उहाँले पहिलो सुझाव दिनुभयो,
पहिला सुरुमै हामीलाई पर्दा फोनमै बोल्दाखेरि
तर युज एन्ड थ्रो गरेको जस्तो अनुभव गर्नुभयो अन्तिममा।
मैले चाहिँ यस्तो भनेको थिएँ, अब एउटा न एउटा त छोराछोरी हुनुपर्छ भन्दाखेरि उहाँले पर्दैन, तेरो पनि छ मेरो पनि छ, पर्दैन छोराछोरी बनाउने आवश्यकता छैन भनेर उहाँले नै।
त्यो भन्नुको मुख्य कुरा चाहिँ अहिले के बुझ्नुभयो त? पूर्णले त्यति भन्नुको मुख्य कुरा चाहिँ
अब त्यो भन्नुको उयो के अरे मुख्य कुरा चाहिँ अब त्यसले चाहिँ यस्तै मलाई चाहिँ छोड्नुको लागि होला नि।
छोड्नु रहेछ होइन? ठिक छ, अब पूर्णसँग मिलेर बस्नु होला। भर्सक हामीलाई पूर्णलाई पनि, तपाईँ र पूर्णलाई पनि हामी मिलाउने कोसिस गर्छौँ। भर्सक पूर्णलाई चाहिँ मिलाउँछौँ होइन, झिकाउँछौँ। हाम्रो फोनहरू उठाइरहेको अवस्था छैन पूर्ण र पूनमले।
हजुर
र हाम्रो फोन यदि उठायो भने तपाईँ र पूर्णलाई पनि हामी राखेर छलफल गर्छौँ। छलफल गरेर ठिकै छ, म तिमीलाई स्वीकार्छु, बसौँ, विवाह दर्ता पनि गरेका छौँ, अब मिलेर बस्नुपर्छ सीता भनेर चाहिँ पूर्णले त्यो कुरा पक्कै गर्नेछ र पुनर्मिलन तपाईँहरूको हुनेछ। छलफल गरौँ, छलफलमा के के निक्लिन्छ कुरा, तपाईँहरूको माइती पक्षको, तपाईँको भाइ बहिनी को को हुनुहुन्छ, माइती पक्ष को को हुनुहुन्छ, आफ्ना आफन्त सबै ल्याएर आउनु होला। र पूर्णलाई पनि हामी भेटाएको समय पश्चात चाहिँ तपाईँहरू दुवैजनालाई हामी छलफलमा राख्नेछौँ ल। र ढुक्क रहनु होला है। भर्सक तपाईँहरूलाई हामी पुनर्मिलन गर्न पाऊँ है, भर्सक मिलाउन पाऊँ।
हजुर हस्।
Thank you Sitaji, नरोई बस्नु ल।